अध्याय 31। यो अध्यायमा हेमाडपन्त बाबाको अगाडि केही भक्तहरूको मृत्यु तथा बाघको प्राणत्यागको कथाको वर्णन गर्दछन्। प्रारम्भ। मृत्युको समयमा जो अन्तिम इच्छा या भावना हुन्छ त्यसैले भवितव्यताको निर्माण गर्दछ। श्री कृष्णले सम्झन्छन् त्यो ममा नै पुग्दछ। साथै त्यो समयमा उसले जे जस्तो दृश्य देख्छ त्यसलाई नै अन्तमा पाउँदछ भनी पनि भन्नुभएको छ। त्यो बेला हामीले खालि राम्रो विचार मात्र गर्न सक्दछौँ भनी निश्चयपूर्वक कसैले पनि भन्न सक्दैन। अनुभवमा आएअनुसार यो समयमा अनेक कारणहरूले भयभीत सम्भावना बढी हुन्छ हो त भन्ने नै लाग्दछ। यसका अनेक कारण छन्। यसैले मनलाई आफ्नो इच्छाअनुसार कुनै उत्तम विचारको चिन्तनमा नै लगाउनको लागि सधैँ अभ्यास गरिनु नै अत्यन्त आवश्यक छ। यसकारण सबै सन्तहरूले हरिस्मरण र जपलाई श्रेष्ठ बताएका छन् ताकि मृत्युको समयमा हामी घरेलु उल्झनमा पर्न नजाउँ। यसैले यो मौकामा भक्तगण पुरा रूपले सन्तहरूको शरणगत हुन जान्छन् ताकि सर्वज्ञ भएका सन्तले उचित बाटो देखाएर हामीलाई चाहिने जति सहायता गरून्। यस्तो किसिमका केही उदाहरण तल दिइनेछन्। विजयानन्द। एउटा मद्रासी सन्यासी विजयानन्द मानसरोवरको यात्रा गर्न निक्ले। बाटामा बाबाको कीर्ति सुनेर शिरडी आए, जहाँ उनको भेट हरिद्वारका सोम देवजी स्वामीसँग भयो। यिनीसँग उनले मानसरोवरको यात्राको सम्बन्धमा सोधपुछ गरे। स्वामीजीले उनलाई मानसरोवर गङ्गोत्रीबाट 500 माइल उत्तरतिर पर्दछ भनी बाटामा हुने कष्टहरू जस्तो कि अत्यन्त धेरै दुःख कष्ट दिने भुटानवासीहरूको शङ्कालु स्वभाव हुनु आदि पनि उल्लेख गरे। यी सबै कुरा सुनेर सन्यासीको चित्त उदास हुन गयो र उनले यात्रा गर्ने विचार छोडी मस्जिदमा गएर बाबाका श्रीचरणका स्पर्श गरे। बाबाले रिसाएर भन्न लाग्नुभयो, यो बेकममा सन्यासीलाई यहाँबाट निकाल, यसको सङ्गत गर्नु व्यर्थ छ। सन्यासी बाबाको स्वभावबाट पुरै अपरिचित थिए, त्यसैले उनीहरूलाई बडो निराश भयो। तर जहाँ त्यहाँ जे जस्तो गतिविधि चलिरहेको थियो त्यो सबै उनीले त्यहाँ बस्दा बस्दै नै देखिरहे। बिहानको धार्मिक बैठक मानिसहरूले ठसाठस भरिएको थियो र बाबालाई विधिपूर्वक अभिषेक गराइँदै थियो। केही पाउ खारिल रहेका थिए त कोही चरण छोएर तथा कोही तीर्थ स्पर्शबाट आँखा सफल गर्दै थिए। केही मान्छेले उहाँलाई चन्दनको लेप लगाइरहेका थिए त केही उहाँको शरीरमा अत्तर घसिरहेका थिए। बाबा उनीसँग रिसाए तापनि सन्यासीको हृदयमा बाबाप्रति ठुलो प्रेम उत्पन्न भएको थियो। उनलाई यो ठाउँ छोड्ने इच्छा नै हुँदैनथ्यो। 2 दिनपछि नै मद्रासबाट उनकी आमाको स्थिति अत्यन्त चिन्ताजनक भएको पत्र आयो। तर बाबाको आज्ञा बिना उनी शिरडीबाट जानै कसरी सक्दथे र यसै कारण उनी हातमा पत्र लिएर बाबाको नजिक गएर घर फर्कने अनुमति मागे। त्रिकालदर्शी बाबालाई त सबैको भविष्य थाहै थियो। उहाँले भन्नुभयो, तिमीलाई आफ्नी आमासँग यस्तो मोह थियो भन्ने सन्यास धारणा गर्ने कष्ट नै किन उठायो? ममता या मोहले गेरुवा वस्त्र लगाउनेहरूलाई शोभा दिन्छ र जाऊ चुपचाप आफ्नो ठाउँमा बसेर केही दिन शान्तिपूर्वक बिताऊ, तर सावधान, वाडामा चोर धेरै छन्, त्यसैले ढोका बन्द गरी सावधानीपूर्वक बस्नु, नत्र त चोरले सबै कुरा चोरेर लैजानेछ। लक्ष्मी अर्थात् सम्पत्ति चञ्चला छन्, यो शरीर पनि नाशवान छ। यस्तो नै सम्झेर यो लोकका परलोक समेत सम्पूर्ण वस्तुहरूको मोह त्यागेर आफ्नो कर्तव्य गर। जो यस प्रकारको आचरण गरेर श्रीहरिको शरणमा पर्न जान्छ त्यसलाई सबै कष्टबाट चाँडै छुटकारा भई परमानन्दको प्राप्ति हुन जान्छ। जो परमात्माको ध्यान र चिन्तन, प्रेम तथा भक्तिपूर्ण गर्दछ त्यसलाई परमात्माले पनि अविलम्ब सहायता गर्नुहुन्छ। पूर्वजन्मको शुभ संस्कारको फलस्वरूप नै तिमी यहाँ आइपुगेका हौ। अब म जे जसो भन्छु त्यसलाई ध्यानपूर्वक सुन र आफ्नो जीवनको अन्तिम ध्येय उप विचार गर। इच्छारहित भएर भोलिदेखि भगवानको भागवतको 3 सातासम्म पठन पाठन प्रारम्भ गर अनि भागवत भगवान प्रसन्न हुनुभई तिम्रो सबै दुःख हटाइदिनु हुनेछ। मायाको ढकना हटेर तिमीलाई शान्ति प्राप्त हुनेछ। बाबाले उनको अन्तकाल नजिकै देखेर उनलाई यो उपचार बताइदिनु भयो र साथै यमराज बढी प्रसन्न हुने रामविजय पढ्न पनि आज्ञा दिनुभयो। भोलिपल्ट स्नान आदि तथा शुद्धिका अरू कर्म गरेर उनले लेडी बागको एकान्त ठाउँमा बसी भगवानको पाठ प्रारम्भ गरे। दोस्रो पटकको पाठ समाप्त भएपछि ज्यादै थाकेर बाडामा आएर 2 दिन बसे। तेस्रो दिन बाडा बाबाको काखमा उनको प्राण पखेरु उडेर गयो। बाबाले दर्शनको निमित्त एक दिनको लागि उनको शरीर राम्रोसँग सम्हालेर राख्न भन्नुभयो। त्यसपछि पुलिस आयो र यथोचित जाँच पडताल गरेपछि मरेको शरीर उठाउने आज्ञा दियो। धार्मिक कथ्यका साथ उनको उपयुक्त स्थानमा समाधि बनाइदियो। बाबाले यस्तो प्रकारले सन्यासीलाई सहायता गरेर सद्गति प्रदान गर्नुभयो। बाबा राम मानकर। बलाराम मानकर नामका एउटा गृहस्थ बाबाका परम भक्त थिए। उनकी पत्नीको देहान्त भएपछि उनी बडो निराश हुन गए र सबै घरबार आफ्नो छोरालाई सुम्पेर उनी शिरडीमा आई बाबाको नजिक रहन लागे। उनको भक्ति देखेर बाबा उनको जीवनको गति बदलिन चाहनुहुन्थ्यो। यसैले उहाँले उनीलाई 12 रुपियाँ दिएर मच्छिन्द्रगढमा गएर बस्न भन्नुभयो। मानकरको इच्छा उहाँको निकटता छोडेर अन्यत्र कहीँ जाने थिएन, तर बाबाले उनलाई सम्झाउनुभयो, तिम्रो कल्याणको लागि नै यो उत्तम उपाय तिमीलाई बताइरहनेछु। त्यसकारण उहाँ गएर दिनको 3 पटक प्रभुको ध्यान गर। उनी बाबाका कुरा विश्वास गरेर मच्छिन्द्रगढ हिँडी गए। त्यहाँका मनोहर दृश्यहरू, ठन्डा जल तथा राम्रो हावा र नजिकैका दृश्यहरू देखेर उनको चित्तमा ठूलो प्रसन्नता छायो। बाबाले बताउनु भएको विधिबाट उनले प्रभुको ध्यान गर्न प्रारम्भ गरिहाले। केही दिनपछि नै उनलाई दर्शन प्राप्त भइगयो। धेरै जस्तो भक्तहरूलाई समाधि वा तुरीयावस्थामा नै दर्शन हुन्छ, तर मानकरलाई तुरीयावस्थाबाट पार्श्वावस्था आएपछि दर्शन मिल्यो। दर्शन भएपछि मानकरले बाबासँग आफूलाई त्यहाँ पठाउने कारण सोधे। बाबाले भन्नुभयो, शिरडीमा तिम्रो मनमा नाना प्रकारका सङ्कल्प विकल्प उठ्न लाग्थे, त्यसकारण मैले तिमीलाई तिम्रो चञ्चल मनमा शान्ति प्राप्त होस् भनी त्यहाँ पठाएको हुँ। तिम्रो धारणा म शिरडीमा मात्र रहेको छु र साथै 3.5 हातको यो पञ्चतत्त्वको पुतलाभन्दा बाहेक केही होइन भन्ने थियो, तर अब तिमी मलाई देखेर तिम्रो अगाडि शिरडीमा रहने र तिमीले अहिले जसको दर्शन गरेका छौ ती दुईवटा अभिन्न हुन् कि होइनन् भन्ने कुरामा आफ्नो धारणा बताऊ। मानकर त्यो ठाउँ छोडेर आफ्नो निवास स्थान बान्द्रातिर गए। उनी पुनाबाट दादरको रेलद्वारा जान चाहन्थे, तर टिकट घरमा पुग्दा त्यहाँ ज्यादा भिड भएकाले त्यहाँ टिकट किन्न सकेनन्। त्यस्तैमा काँधमा कम्बल राखेको, शरीरमा खालि एउटा लगौटी सिवाय अरू केही नभएको ठाउँमा देहाती त्यहाँ आयो र मानकरसँग तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनी सोध्यो। मानकरले म दादर जाँदैछु भन्ने उत्तर दिए। अनि उनले भन्न लाग्यो, मेरो यो दादरको टिकट तपाईँ लिनुहोस्, किनभने यहाँ एउटा आवश्यक काम आइपरेकोले मेरो आज जाने कुरा भएन। मानकरलाई टिकट पाएर बडो खुसी लाग्यो र उनी आफ्नो जेबबाट पैसा निकाल्न लागे। त्यतिकैमा टिकट दिने मान्छे भिडमा कहीँ अदृश्य भयो। मानकरले भिडमा पुरा खोजे, तर सबै व्यर्थ नै भयो। गाडी नछुटिन्जेलसम्म मानकर उसको फर्किने प्रतीक्षा गर्दै नै रहे, तर आखिरी समयसम्म पनि ऊ फर्किएन। यस्तो प्रकारले मानकरलाई यो विचित्र रूपमा दोस्रो पटक दर्शन भयो। केही दिन आफ्नो घरमा बसेर मानकर फेरि शिरडी फर्केर आएर श्री चरणमा नै आफ्नो दिन बिताउन लागे। उनी सदैव बाबाका वचन र आज्ञा पालना गर्न लागे। अन्त्यमा ती भाग्यशालीले बाबाको अगाडि नै उहाँको आशीर्वाद प्राप्त गरी आफ्ना प्राण त्यागे। तात्या साहेब नुलकर। हेमाडपन्तले तात्या साहेब नुलकरको सम्बन्धमा कुनै विवरण लेखेका छैनन्। केवल उनको देहान्त शिरडीमा भएथ्यो त्यतिमा नै मात्र लेखेका छन्। साई लीला पत्रिकामा छोटो विवरण प्रकाशित भएको थियो, जो तल उद्धृत गरिएको छ। सन् 1909मा तात्या साहेब नुलकर पढपुरमा उपन्याधीश हुँदा नाना साहेब चांदोरकर पनि त्यहाँका तहसिलदार थिए। यी दुईजना आपसमा धेरैजसो भेट गरिरहन्थे र वार्तालाप गर्ने गर्दथे। नाना साहेबको सन्तहरूप्रति विशेष श्रद्धा थियो भने तात्या साहेब सन्तहरूमा अविश्वास गर्दथे। नाना साहेबले उनीलाई साईबाबाका लीलाहरू सुनाएर एकपटक शिरडी गएर दर्शनको लाभ उठाउने आग्रह गरे। उनी दुई शर्तमा जाने तयार भए। उनीलाई ब्रह्माण्ड भान्से पाइनुपर्छ, चढाउनलाई नागपुरबाट राम्रा सुन्तला आउनुपर्छ। तुरुन्तै नै यी दुवै शर्त पुरा भए। नाना साहेब कहाँ एउटा पार्सल पनि आयो। उनको दुवै शर्त पुरा भएका थिए, त्यसैले अब उनले शिरडी जानै पर्यो। पहिले त बाबा रिसाउनु भयो, तर जब बिस्तार बिस्तार तात्या साहेबलाई उहाँ साँच्चीकैको ईश्वर अवतार हुनुहुँदो रहेछ भन्ने विश्वास भयो अनि उनी बाबासँग प्रभावित हुन गएर आजीवन त्यही बसे। उनको अन्तकाल नजिक आएपछि उनलाई पवित्र धार्मिक पाठ सुनाइयो र अन्तिम क्षणमा उनलाई बाबाको चरणोदक पनि दिइयो। उनको मृत्युको समाचार सुनेर बाबाले भन्नुभयो, अरे तात्या त अगाडि नै पुगी गए, अब उनको फेरि जन्म हुने छैन। मेघा। 28औं अध्यायमा मेघाको कथाको वर्णन गरिसकिएको छ। मेघाको देहान्त भएपछि सबै गाउँलेहरू उसको अर्थीको साथ भए गए र बाबा पनि उनीहरूको साथमा सम्मिलित हुनुभयो। साथै उहाँले मेघाको मृत शरीरमा फूल वर्षाउनुभयो। दाह संस्कार भएपछि बाबाका आँखाबाट आँसु झर्न थाले। एउटा साधारण मनुष्यकै झैँ उहाँको पनि हृदय दुःखले छिया छिया हुन गयो। उसको शरीरलाई फूलले ढाकेर एक नजिकैको सम्बन्धी झैँ रुँदै कराउँदै उहाँ मस्जिदमा फर्कनुभयो। सद्गति प्रदान गर्ने अनेक सन्त देखिएका छन्, तर बाबाको महानता अद्वितीय नै छ। यहाँ तक कि बाघ जस्तो एउटा हिंसक पशु पनि आफ्नो रक्षाको लागि बाबाको शरणमा आयो। त्यसको वृत्तान्त तल लेखिएको छ। बाघको मुक्ति। बाबा समाधिस्थ हुनुहुने भन्दा 7 दिन पहिले शिरडीमा एउटा अनौठो घटना घट्यो।
मस्जिदको अगाडि एउटा बैलगाडी आएर रोकियो। त्यसमा एउटा बाघ जन्जिरले बाँधिएको थियो। उसको डरलाग्दो मुख गाडीको पछाडितिर थियो। ऊ कुनै अज्ञात पीडा या दर्दबाट दुखी थियो। त्यसलाई पाल्ने तीनवटा दरवेश थिए। ती एक गाउँबाट अर्को गाउँमा गएर सधैँ प्रदर्शन गर्थे र प्रशस्त धन जम्मा गर्थे। यही उनीहरूको बाँच्ने कमाइको एउटा साधन थियो। उनीहरूले त्यो बाघको औषधिको लागि सबै प्रयत्न गरे, तर सबै कुरा व्यर्थ नै भयो। कहीँबाट बाबाको कीर्ति पनि उनीहरूको कानमा पर्न गयो र उनीहरू बाघलाई लिएर शाही दरबारमा खडा भए। त्यो बाघ स्वभावैले डरलाग्दो थियो, तर रोग लागेकोले बेचैन थियो। मानिसहरू डर र आश्चर्यको साथ त्यसतर्फ हेर्न लागे। दरवेशहरू भित्र आएर बाबालाई सबै हाल बताई उहाँको आज्ञा लिएर उनीहरूले बाघलाई उहाँको अगाडि ल्याए। सिँढीको नजिकै पुग्न लाग्दा नै बाबाको तेजपुञ्ज स्वरूपको दर्शन गरी एकपटक पछि हट्यो, आफ्नो गर्दन तल झुकायो। जब दुवैको दृष्टि आपसमा एक भयो अनि बाघ सिँढीमा चढ्यो र प्रेमपूर्वक दृष्टिबाट बाबातिर निहार्न लाग्यो। उसले आफ्नो पुच्छर हल्लाएर तीन पटक जमिनमा बजाएर र तत्कालै आफ्नो प्राण त्यागिदियो। उसलाई मरेको देखेर दरवेशीहरू बडो निराश र दुखी भए। तर राम्रोसँग विचार गरेपछि त्यो प्राणी रोगग्रस्त थियो र उसको मृत्यु नजिकै नै थियो, त्यसैले मर्नु थियो भन्यो मर्यो। तर उसको लागि भने बाबा जस्तो महान सन्तका चरणमा सद्गति प्राप्त भएर धेरै राम्रो नै भयो भन्ने उनीहरूले सोचे। कुनै प्राणीले सन्तका चरणमा आफ्नो शिर राखेर प्राण त्यागेमा उसले मुक्ति पाउँछ। पहिलो जन्महरूका शुभ संस्कारहरूका अभाव यस्तो दुःख सुखद अन्त पाउनु कसरी सम्भव हुन्छ र?